सेरोफेरो अनलाइन टिभीमा म केशर रावतको नमस्कार। आज हामीले तपाईहरुको माझमा आजभन्दा करिब 30 वर्ष अगाडि पनि सीमा सुरक्षामा गएर सीमाको बारेमा बुझ्न सक्ने प्रहरीको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ। हामीलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। यति बेला हेर्दै हुनुहुन्छ सेरोफेरो अनलाइन टिभी। विभिन्न खालेका भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। विक्रमसम्म 2044 पुस 8 गते नेपाल प्रहरीको सुदूरपश्चिमाञ्चल क्षेत्रीय कार्यालय दिपालमा मेरो क्षेत्रीय प्रमुखको रूपमा सरुवा भयो। प्रहरीको क्षेत्रीय प्रमुख डीआईजी भौनी भए पनि त्यति बेला एएसपी रहेको मलाई क्षेत्रीय प्रमुखको जिम्मेवारी दिएर पठाइएको थियो। त्यति बेला म पहिलो पटक सुदूरपश्चिम गएको थिएँ। कर्णाली पुल बनेकै थिएन। म नेपालगञ्जबाट भारतको रुपैडिया छिरेर गौरी फन्टा हुँदै धनगढी प्रवेश गरेर दिपाल पुगेको थिएँ। दिपालमा हुँदा महिनामा एकान्त पल्ट कैलाली कञ्चनपुर गरिरहनु पर्थ्यो। त्यसै क्रममा मैले सीमाको विषयमा पनि सुने। कालापानी क्षेत्रमा भारतीय सेना आएर बसेको छ भन्ने सुनियो। नेपालको भूमि भारतीय सुरक्षाकर्मी बसेका छन् भन्ने कुराको जानकारी महाकालीका अञ्चलाधीशलाई पनि नहुने कुरा भएन। मेरो र तत्कालीन अञ्चलाधीश जोन्धेन उक्कायाबीच कुराकानी भइरहन्थ्यो। कालापानी जानको लागि कुनै निर्देशन त थिएन, तर सीमा विवाद छ भन्ने सुनेपछि हामीले कालापानी जाने निर्णय गर्यौँ। यो 2045 सालको कुरा हो। मलाई कुन महिना थियो भन्ने चाहिँ याद छैन, तर त्यो गर्मी महिना पनि थिएन, हिउँ नपरेकोले त्यो जाडो महिना पनि थिएन। त्यति बेला म, मेरो अङ्गरक्षक र अञ्चलाधीश, उहाँको अङ्गरक्षक र नापी कार्यालयका एकजना सर्वेयर गएका थियौँ। हामी दार्चुलाबाट कालापानीतर्फ लाग्यौँ। महाकाली नदीको किनारै किनार हिँड्दा थाहा भयो हामी हाम्रोतर्फ हुँदा भारततर्फ बाटो सहज बनाएको थियो। हामी त बाटैमा बास बस्ने बन्दोबस्तको सामानहरू पनि लिएर गएका थियौँ। दार्चुलाबाट कालापानी पुग्न हामीलाई 3 दिन लाग्यो। त्यो क्षेत्रमा हिँड्न निकै नै कठिन थियो। दार्चुलाबाट कालापानी पुग्न हामीलाई 3 दिन लाग्यो। त्यो क्षेत्रमा हिँड्न निकै नै कठिन थियो। म त लक्का जवान थिएँ, अञ्चलाधीश चाहिँ उमेर भइसकेको हुनुहुन्थ्यो, तर सीमा क्षेत्रको बारेमा जानकारी लिने उद्देश्यले हामी निकै कष्ट गरेर त्यतातर्फ गएका थियौँ। हामीले कहाँनिर कालापानी पर्छ भन्ने पनि पत्तो थिएन। हामी तल्लो कौवा र मल्लो कौवा भन्ने स्थान हुँदै त्यहाँ गएका थियौँ। बाटोमा रुखहरू काटेर ठुटै ठुटा बनाइएको देखियो। काठको तस्करी हुँदो रहेछ। हामी समथर स्थान हिँड्दा हिँड्दै एउटा ढिस्को जस्तो ठाउँ आइपुग्यो। त्यसमा चढेर हेर्दा त्यहाँबाट करिब 500 मिटर उता त घरै घर देखिन्थे। टिनका गुजुब्ब जस्ता घरहरू थिए। जुन स्थानमा टिनका स्थायी संरचना थिए त्यो महाकाली नदी पूर्व नै पर्थ्यो। कालापानीमा भारतीय सेनाले क्याम्प बनाएको बसेको रहेछन् भन्ने प्रष्ट भयो। ढिस्कोबाट हेर्दा क्याम्पमा खासै चहलपहल थिएन। हामीले क्यामेरा लिएर गएका थियौँ। नापी कार्यालयका सर्वेले पनि नक्सा बनाउने सामानहरू लिएर गएका थिए। मैले सर्वेलाई भने, तपाईँ त्यो ढिस्कोमै बसेर नक्सा बनाउनुहोस्, मेरो अङ्गरक्षकलाई पनि त्यहीँ बस्न भने, उनलाई फोटो पनि खिच्न भने। सर्वेले त्यो ढिस्कोमै लुकेर स्केच बनाउन थाले र मेरो अङ्गरक्षकले फोटोहरू पनि खिचे। अञ्चलाधीश, उनका अङ्गरक्षक र म चाहिँ क्याम्पतिर अघि बढ्यौँ। धेरैले भारतीयले त्यस क्षेत्रमा प्रवेश नै गर्न दिँदैनथे भन्थे। हामीलाई पनि केही गर्न हुन् कि भन्ने डर लाग्यो। मैले सर्वे र अङ्गरक्षकलाई क्याम्पबाट केही ढिस्कोतर्फ आएर भागिहाल्नु भन्ने निर्देशन दिएको थिएँ, तर क्याम्पमा पुग्दा वातावरण सौहार्दपूर्ण नै भयो। त्यहाँको कमान्डरले नै मलाई स्वागत गरे। चिया र फलफुल खुवाए, राम्रैसँग कुराकानी गरे। त्यसपछि मैले ढिस्कोमा रहेका सर्वे र मेरो अङ्गरक्षकलाई पनि बोलाएँ। उनीहरू पनि साथमा आएपछि मैले सोचेँ यहाँसम्म आइयो, एउटा प्रमाण त लिनै पर्छ। अनि भारतीय अधिकारीहरूसँग मैले एउटा फोटो खिचौँ भने उनीहरूले नाइनास्ती गरेनन्। मैले त्यस बेलाका त्यहाँका भारतीय कमान्डरले नाम बिर्सिएँ, तर उनीहरूले हामीलाई केही पनि त्यस्तो अप्ठ्यारो कुरा गरेनन्। हामीले सुन्ने अनुसार अञ्चलाधीशका तहमा त्यहाँ पहिलो पटक हामीले पुगेका रहेछौँ। उनीहरूले क्याम्पबाट माथि एउटा मन्दिर बनाएका रहेछन्। त्यहाँ नजिकै एउटा सानो खोलो रहेछ, त्यसलाई कालीको मन्दिर भन्दा रहेछन्। सोही आधारमा उनीहरूले उक्त खोलालाई नै महाकालीको उद्गम थलो भन्ने रहेछन्। खासमा त्यो खोलालाई स्थानीय स्तरमा पङ्खा खोला भनिन्थ्यो। हामीले यो त नेपाली भूमि पर्छ भन्ने कुरा राख्दा भारतीय सुरक्षाकर्मीले चाँदनी दुभार साटेर नेपालले भारतलाई दिएको भूमि भने पनि विज्ञ त होइन, उनीहरूकै भनाइमा पनि कालापानी क्षेत्र चाहिँ नेपालकै भूमि हो भन्ने त स्पष्ट नै भयो। त्यसपछि हामीले तस्बिर खिच्यौँ र बिदाबारी भएर उस्तै गरी फर्कियो। कालापानीबाट फर्केपछि हामीले केन्द्रमा प्रतिवेदन पठाउन नोट मालपोत हुँदाको रसिदहरू पनि खोज्यौँ। ती रसिदहरूमा कालापानी भन्दा पनि पश्चिमका गाउँहरूले समेत तिरो तिरेको रसिद भेटियो। हामीले सर्वेहरूले बनाएको स्केच, हामीले खिचेको फोटो र मालपोतबाट लिएको रसिदहरू समेत सामेल गरेर नेपाली भूमि मिचेको प्रतिवेदन बनाएर पठाइयो। मैले प्रहरी प्रधान कार्यालयमा पठाएँ। अञ्चलाधीशले पनि छिट्टै प्रतिवेदन बनाएर पठाएका थिए। त्यो प्रतिवेदनबारे के भयो भन्ने मलाई थाहा भएन। सायद कूटनीतिक तहमा कुरा भयो कि यो प्रसङ्ग छोटकरीमा मैले मेरो आत्मकथामा पनि उल्लेख गरेको छु। हामीले 30 वर्षभन्दा अघि नै कालापानीमा पुगेर स्थलगत अध्ययन गरी प्रतिवेदन पठाएको भए पनि हालसम्म यो मुद्दाको समाधान हुन सकेको छैन। यो खासमा दुई देशले कूटनीतिक तौरबाटै समाधान गर्नुपर्ने विषय हो। तर अहिले एउटा सरकारले पहिलेको सरकारले गरेन भन्ने, अर्कोले फेरि अर्काले गरेन भन्ने गरेका छन्। त्यो जिम्मेवारीबाट पर हटेको हो नि। कमसेकम यसलाई सरकारले राष्ट्रिय हितको मुद्दा ठानेर समाधानको पहल गरे हुन्छ नि। विज्ञहरूलाई राखेर हाम्रो प्रमाणहरू खोजेर समाधान गर्न नसकिने त होइन नि। हामीले त्यस बेला खोज्दा भेटिएका प्रमाणहरू अहिले पनि त भेटिलान्, तर त्यसका लागि सरकारले गम्भीर भएर काम गर्नुपर्ने देखिन्छ।